कहाँ हुनुहुन्छ?
म यो ठमेल इको भन्ने होटेलको अगाडि।
ए, ठमेल इको रिजोर्टको अगाडि हुनुहुन्छ?
हजुर।
ए ल, यहाँ म पठाइदिन्छु गेस्टलाई है।
ए हस् हस् हस्। हेलो हेलो साथीहरू, हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला है। मेरो चाहिँ न्यू डे न्यू भ्लग आइसक्यो है। अब आज चाहिँ गाडी पार्किङमा राखेर अब भर्खर आज 8 बजे निक्लिँदैछु है। अब हेरौँ आज अब के के हुन्छ है। आज गाडीमा गाडी लास्टै फोहोर छ यार। आज सायद गाडी साडी धुनुपर्छ कि जस्तो छ। मैले चाहिँ बोनट खोलिसकेँ है। बोनट खोलेर चाहिँ अब आज मोबिल हेर्नु पऱ्यो है। 3-4 दिन भयो मोबिल नहेरेको है। आज मोबिल आज ठिकै छ है, अलिअलि कालो भएको छ। अब 1-2 दिनमा फेर्नुपर्छ गाडी मोबिल। र पानी पनि धेरै खाइरहेको छ है मेरो गाडीले। पानी अलिक कम्ती भएको छ है, पानी चाहिँ ल्याएर हाल्नु पऱ्यो। ए पुरानो गाडीले यार पानी खाएरै तनाव बनाएको, के गर्ने। ट्याक्क लगाएर अब पानी पनि हाल्यो है। अब गाडी स्टार्ट गर्नु अघि चाहिँ गर्नुपर्ने कुराहरू यिनीहरू नै है। गाडीको मोबिल चेक गऱ्यो, पानी चेक गऱ्यो है, अनि टायरको हावा ठिक छ छैन भनेर चेक गऱ्यो है। लगभग ठिकै छ मेरो, त्यस्तो त उता छैन, तर गाडी चाहिँ अलिक फोहोर छ। पुसपास गरौँ, गाडी पुसपास गरेर चाहिँ निक्लिनुपर्छ टिप हेरेर। ल गाइज, अब गाडी पनि पुसपास गरियो है। अब गाडी एकछिन तताउनु पऱ्यो है। अब गाडी तताउँदै चाहिँ अब टिप हेर्दै बस्नु पऱ्यो। अब कता कताको टिप लाग्छ। आज फुल्ली अनलाइन गर्नुपर्छ है। बिहानको 9 बजेर 18 मिनट गइसकेछ है। अब हेरौँ के, मेरो त मोबाइल पनि ह्याङ छ त यहाँ। अब इन्ड्राइभर बसौँ अनलाइनमा। अब हेर्दै जाऊँ कहाँ कहाँको टिप बज्छ है। अब हाई रेटमा त उठ्न गाह्रो हुन्छ, लो लो रेटमा भयो भने पनि अब झ्यापझ्याप उठाइन्छ आज है। हेलो गाइज, आज चाहिँ उठिसकेको छ है। मेरो चाहिँ यो तपाईँको पुतली सडक मनोमाइजीबाट 550को है। म अब लिन जाँदैछु। ल त गाइज। साथीहरू बल्ल बल्ल है, जाम टन्नै थियो है, बल्ल बल्ल ल्याइयो है। ल्याएर चाहिँ उनीहरूलाई छोडियो होइन, छोडियो। अब चाहिँ हेरौँ अब कता कताको ट्रिप लाग्छ है। अहिले चाहिँ म ठ्याक्कै यो फन पार्क अगाडि छु है। अब यता बसिन्छ एकछिन, ट्राफिक भएन भने बसेर नि ट्रिप उठाएर नि गइन्छ है। ल ल ल गाइज, ल साथीहरू मलाई चाहिँ अहिले उठ्यो है। ए सुनधाराबाट चाहिँ छाया सेन्टरको उठेछ 300 रुपियाँको, हिँड्न जाँदैछ है मान्छे।
बिर्सेछु क्या।
अलिकति मजाले प्यासेन्जरलाई चाहिँ ल्याएर छोडियो छाया सेन्टर है। छाया सेन्टर छोडेर चाहिँ म यता द मल्ल होटेलभन्दा यतापट्टि साइडमा बसिरहेको छु है। अब यहाँबाट चाहिँ हेरौँ अब कता कताको ट्रिप लाग्छ। यहाँ 9-10 बजे त हिँड्नै नसकिने, जामको जाम यार। अब हेर्दा चाहिँ अब यहाँबाट पनि कहाँको ट्रिप लाग्छ है। आज त अनलाइन हिँड्ने हो, अझ हिँड्नुपर्छ है। ल त गाइज, साथीहरू मलाई यहीँ ठमेलबाट त यहाँ नजिकैको ट्रिप लाग्यो है। ट्रिप लाग्यो। अब यो कति 365को छ, नजिकै छ। म अब लिन जाँदैछु है। ल त गाइज, अब उतै गएर भेटौँ ल।
हजुर।
कहाँ हुनुहुन्छ?
म यो ठमेल इको भन्ने होटेलको अगाडि।
ए, ठमेल इको रिजोर्टको अगाडि हुनुहुन्छ?
हजुर।
ए ल, यहाँ म पठाइदिन्छु केसलाई है।
ए हस् हस् हस्।
ए बाहारी।
मलाई चाहिँ त्यहाँबाट अफलाइन लाग्यो है, यता हरिसिद्धिको है। हरिसिद्धिमा आएर मान्छे पनि झार्यो है। अनि अब यता हरिसिद्धिबाट चाहिँ क्यान्सर हस्पिटल गएर बसिन्छ है। त्यहाँबाट चाहिँ अब कतातिरको टिप लाग्छ, अब त्यहाँबाट चाहिँ अनलाइन बज्छ है। के गर्ने, गाह्रो छ काम गर्न। अहिले लगभग 1 बज्न लाग्यो, बल्ल बल्ल तल्ल 1500-1600 कमाइयो। अब आज चाहिँ 5000 कमाएर चाहिँ घर जानुपर्छ। अब हेर्दा चाहिँ आज अब 2500 त कमाइन्छ होला जसो तसो गरेर। साथीहरू, मलाई चाहिँ टिप लागिसकेको छ है। अहिले चाहिँ मलाई 790को टिप लागेको छ है। यो चाहिँ उता हात्तीगौडा नजिकै छ के अरे, 790 उठेछ। अब हेरौँ अब कहाँनिर उठ्नुहुन्छ होइन, म कल गरेर सोध्छु। अब लाग्नु पऱ्यो, यहाँ बसेको धेरै भयो, आधी घन्टा जति भइसक्यो, टिप नलागेर लोमै उठाएको त्यतातिरको टिप। अहिले चाहिँ म हरिसिद्धिबाट नि यता टोखा आइसकेँ है। टोखा यता यो चण्डेश्वरी र चाहिँ यता हात्तीगौडाबाट भित्र है। अनि ल्याएर छोडियो है। छोडिएको यहाँ बस्दा बस्दा पनि टिपै लाग्दै लागेन है। अब के गर्ने, अब यहाँबाट चाहिँ अब सायद अब कि भुतखेल गएर बसिन्छ, कि भुतखेल भएन भने चाहिँ ग्रान्डी हस्पिटल नजिकै गएर बसिन्छ है। ग्रान्डी हस्पिटलबाट चाहिँ टिप लाग्छ है, त्यहाँबाट कन्फर्मै लाग्छ जस्तो लाग्छ मलाई है। अनलाइनै हो सबले गर्ने है, जस लाग्छ। अब के गर्ने साथीहरू, गाह्रो छ। वहाँदेखि त आइएको यार, मलाई त नजिकै जस्तो लागिरहेको थियो, धेरै टाढा रहेछ। मलाई फेरि यो लाग्यो है एउटा टिप है। अब चाहिँ इन्द्रचोक जाने टिप लागेछ यता टोखा गेटभन्दा थोरै माथिबाट है। अब मान्छे लिन जाँदैछु। अब खाली खाली जानु मन लाग्दैन है, अब बस्नु पऱ्यो, बसेर टिभी हेर्ने, जहाँ पाउँछ अब त्यतैको टिप गर्ने है। अलिक टाढा त टाढै छ, लगभग 2 किलोमिटर चाहिँ लिनै जानु छ है। म अब के गर्ने, अब त्यतै फर्किनुपर्छ। अब खाली खाली जानुभन्दा त तेलको पैसा पनि आउँछ है, त्यही भएर चाहिँ उठाएर जाँदै हो गाइज। अब कतिपय साथीहरूले त अब ट्याक्सीमा कमाइ नै छैन भन्नुहुन्छ है, किन नहुने, ट्याक्सीमा चाहिँ कमाइ चाहिँ हुन्छ, कमाइ चाहिँ गर्नु पर्यो, हुन्छ, किन नहुने है। यो इन्द्रचोक गइएको थियो होइन, इन्द्रचोकमा मान्छे पनि झारेको, ठ्याक्क त्यहाँबाट अफलाइन टिप लाग्यो है वनस्थलीको। अनि यो वनस्थली ल्याएर छोडियो। साथीहरू, मेरो जक्सन चाहिँ गङ्गा हल हो है। म धेरै जस्तो गङ्गा हलतिरै बस्छु। अब चाहिँ अफलाइन चाहिँ टिप गर्छु, अब चाहिँ गङ्गा हलतिर गएर। साथीहरू, अब रात पनि धेरै भयो होइन, अहिले चाहिँ 8:30 भयो होइन। 8:30मा चाहिँ अनलाइनमा त्यही मैले 3000 जति हानेँ, त्यही 2900 3500 हानेँ होइन। त्यो भनेको लगभग 3000 हो होइन। अफलाइन चाहिँ त्यही एउटा 550को गरेँ, अनि एउटा 400को, अनि एउटा 500को गरेर त्यही 1450 जति चाहिँ अफलाइन गरेँ। त्यो गर्दाखेरि चाहिँ लगभग मैले त्यही 5000 जति कमाएँ होइन। त्यही नर्मली चाहिँ त्यही दिनमा खट्न सक्यो भने चाहिँ 4-5 हजार त आरामले कमाइन्छ है ट्याक्सीमा। त्यही नै हो, अनलाइन अफलाइन दुइटै लाग्न त लाग्छ है। अझ खट्नेले त अझै कमाउँछ 7-8 हजार। अब हामी त अलि अल्छी गरिन्छ, 5-6 बजे जाम हुन्छ है, जाम भएर हिँड्नै सकिन्न। त्यही नै हो, ट्याक्सी लाइनमा चाहिँ अब कसैको खटरमा बस्नु पर्दैन, आफूले मन लागेको बेलामा चलाउने, मन नलागेको बेलामा राख्दा नि हुन्छ है। जस मेरो चाहिँ यो भाडाको गाडी होइन, दिनको चाहिँ मेरो चाहिँ 1500 बुझाउनु पर्छ। त्यही हो, आफ्नै गाडी भयो भने त धेरै फाइदा नै हुन्छ के अरे। ल त गाइज, अब आजलाई यति नै गरौँ।